नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। शालिग्राम र कालीगण्डकी नदी संरक्षण गर्न ढिला गर्न नहुने गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण पाठकको जोड। नदी उत्खननको नाममा भइराखेको दोहनलाई राज्यले ठुलो ठुलो नहेर्ने भनाइ। निर्माण कम्पनीको लापरवाहीका कारण गलकोट नगरपालिकाको प्रशासकीय भवन निर्माणमा ढिला सृष्टि, सम्झौता अवधि सकिँदा 40% मात्रै काम। काठेखोला गाउँपालिकामा प्रभावकारी बन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम। भूमि सम्बन्धी समस्यालाई बागलुङ जिल्लाभर एकैपटक समाधान गर्न पहल गरिने। पछिल्लो समय गुल्मीमा आगलागीको घटना वृद्धि र दमकल खरिद गर्ने निर्णय भए पनि निर्णय कागजमा मात्रै सीमित लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण पाठकले शालिग्राम र कालीगण्डकी नदी संरक्षण गर्न ढिला गर्न नहुने बताउनु भएको छ। उहाँले नदी उत्खननको नाममा भइराखेको दोहनलाई राज्यले ठूलो ठूलो हेर्न नहुने समेत बताउनुभयो। बागलुङ नगरपालिका 4 कुणोले स्थित शालिग्राम सङ्ग्रहालयमा आजदेखि सञ्चालन भएको शालिग्राम महोत्सवको उद्घाटन गर्दै मन्त्री पाठकले शालिग्रामको महत्त्वबारे सबैलाई जानकारी गराउनु पर्ने आवश्यकता पनि औलाउनुभयो। उहाँले नदीको महत्त्व, प्रकृति र शालिग्रामको महत्त्व युवा पुस्तालाई बुझाउन नसकेमा नदीको अस्तित्व पनि लोप हुने खतरा भएको बताउनुभयो। नदीको बहाव समेत फेरेर गरिएको दोहनले नदी कुरूप भएको, शालिग्रामहरू नष्ट भएको पनि उहाँले बताउनुभयो। कार्यक्रममा बागलुङ नगरपालिकाका प्रमुख बसन्त कुमार श्रेष्ठले शालिग्राम संरक्षण गर्ने काम मात्रै नभई सबैको सत्य चरित्र निर्माण गर्नुपर्ने पनि बताउनु भएको छ। कार्यक्रममा शालिग्राम सङ्ग्रहालयका संरक्षण ऋषि प्रपन्नाचार्यले शालिग्राम सङ्ग्रहालयको संरक्षण धार्मिक पर्यटक भित्राउने मात्रै नभई 108 रामायण पाठ गरेर समाजमा सत चरित्र निर्माणको अभियान थाल्न लागेको समेत बताउनु भएको छ। विभिन्न स्थानबाट आएका ऋषि, बटुक र गुरुहरूले रामायण पाठ गरिराखेका छन्। शालिग्राम सङ्ग्रहालयको महत्त्व बढाउन र भानुभक्तले अध्ययन गरिराखेको क्षेत्रको प्रचार गर्नका लागि पनि महोत्सव उपयोगी हुने उहाँले बताउनु भएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 2 वडा कार्यालयले वडामा रहेका कृषकहरूलाई 50% अनुदानमा आधुनिक कृषि औजार सामग्री वितरण गरेको छ। कृषि खेतीमा किसानहरूलाई सहज बनाउन औजार वितरण गरिएको वडा अध्यक्ष रविन्द्र केसीले जानकारी दिनुभयो। परम्परागत औजारले समय धेरै लाग्ने र उत्पादन कम हुने भएकाले बजारमा भित्रिएका नयाँ तथा आधुनिक औजार वितरण गरिएको हो। कृषि कर्मलाई सजिलो गर्ने उद्देश्यले कृषि औजारहरू वितरण गरिएको वडा अध्यक्ष केसीले बताउनुभयो। वडा कार्यालयले 4 जना कृषकलाई हाते ट्र्याक्टर र 4 जना कृषकलाई मिनी टेलर वितरण गरेको हो। गलकोट नगरपालिकाको प्रशासकीय भवन निर्माणमा ढिलाइ भएको छ। निर्माण कम्पनीको लापरवाहीका कारण सम्झौता अवधि सकिँदा 40% मात्रै काम भएको हो। विक्रम सम्वत 2079 असारमा 2 वर्ष 5 महिनामा सक्ने गरी सम्झौता भए पनि हालसम्म भवनको आधा काम पनि हुन सकेको छैन। भवन निर्माणका लागि रविना जीवन जेबी काठमाडौँले विक्रम सम्वत 2081 मङ्सिर 29 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी जिम्मा पाएको थियो। निर्माण कम्पनीले समयावधिभित्र काम नसकेपछि कार्यपालिकाको बैठकले गत माघ महिनामा थप एक वर्ष म्याद थप गरेको थियो। म्याद थप गरेको महिनौ बितिसक्दा पनि निर्माण कम्पनीले कामको गतिलाई बढाउन सकेको छैन। 6 तले भवनको हालसम्म 5 तला मात्रै ढलान भएको गलकोट नगरपालिकाका इन्जिनियर बलविक्रम दाहालले जानकारी दिनुभएको छ। भवन 12 करोड 41 लाख 55 हजार लागतमा बन्न थालेको इन्जिनियर दाहालको भनाइ छ। नगरपालिकाले आफ्नो भवन नहुँदा मासिक 2 लाख रुपियाँ भाडा तिरेर कार्यालय सञ्चालन गर्दै आएको छ। नगरपालिका स्थापनादेखि नै भाडाको घरमा बस्दै आएको छ। गलकोट नगरपालिका 6 चरौदीमा 7 रोपनी जग्गा व्यवस्थापन गरेर भवन निर्माण थालेको पालिकाले अहिले भाडाको घरबाट सेवा सञ्चालन गर्दै आएको छ। भाडाको घरबाट कार्यालय सञ्चालन गर्दा सेवा प्रवाहमा समस्या हुने गरेको गलकोट नगरपालिकाका प्रवक्ता हिमबहादुर भण्डारीले बताउनुभयो। लामो समयसम्म निर्माण कम्पनीले ढिलासुस्ती गर्दा नगरपालिकाले वर्षेनी लाखौं रकम घर भाडामा खर्च गर्नु परेको छ। अहिलेसम्म आधा काम पनि नहुँदा म्याद थप गरेर समयमा काम सम्पन्न हुने सम्भावना कम भएको भण्डारी बताउनुहुन्छ। आफूहरूले बारम्बार ठेकेदारलाई काम गर्न आग्रह गरे पनि बेवास्ता गर्ने गरेको उहाँको भनाइ छ। भूमि सम्बन्धी समस्यालाई एकैपटक समाधान गर्न पहल गरिने भएको छ। हालै गठन भएको भूमि समस्या समाधान आयोगको बागलुङ जिल्ला समितिले सबै पालिकामा रहेका समस्या एकैपटक समाधान गर्ने प्रतिबद्धता जनाएको हो। पटक पटक भूमि व्यवस्था समाधान आयोग गठन हुन नपर्ने गरी काम गर्न लागि आयोगको समितिले काम गरेको जिल्ला विज्ञ सदस्य उमेश गौतमले बताउनु भएको छ। त्यसका लागि भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अन्तिम तथ्याङ्क सङ्कलनको काम भइराखेको समेत गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार ताराखोला गाउँपालिकामा सबैको पहिचान गरेर 35 दिने सूचना मार्फत निस्सा वितरणको तयारी भइसकेको छ। त्यस्तै गलकोट नगरपालिकाभित्र पनि तयारीको काम भएको छ। बरेङमा तथ्याङ्कको अद्यावधिक सुरु भएको र बागलुङ नगरपालिकाको पुरानो तथ्याङ्क खोजेर त्यसको भेरिफिकेसनको काम थालिएको समेत उहाँले जानकारी दिनुभएको छ। नगर क्षेत्रमा अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीहरू भेटिने भएकाले समितिले नगरपालिकाले मेहनत गरेर तथ्याङ्क सङ्कलनमा साथ दिएमा निस्सा वितरणमा पनि सहज हुने समितिका जिल्ला अध्यक्ष भीमप्रसाद शेरचनले बताउनु भएको छ। उहाँले कामलाई प्रभावकारी बनाउने, पीडितहरूले जग्गा पाउने र नक्कली सेवाग्राही कोही भएमा उनीहरूलाई तथ्याङ्कबाट हटाउने लगायतको काम गर्ने बताउनु भएको छ। कतिपय समस्या वन क्षेत्रमा बसेकोले अव्यवस्थित बनेको छ। कतिपय बस्तीहरू तत्काल हटाउन सकिने खालका छन् भने कतिपय वर्षौंदेखि बसेकोले हटाउन नसकिने पनि छन्। ती सबैको वर्गीकरण गरेर वास्तविक समस्याको निष्कर्ष निकाल्न कार्यक्रम गरिएको शेरचनले जानकारी दिनुभयो। समितिले बागलुङका 10वटै पालिकामा पुगेर पुरानो तथ्याङ्कको परिमार्जन गर्दै आवश्यक सुझाव लिएर छिट्टै निस्सा वितरणको काम थाल्ने जनाएको छ। काटेखोला गाउँपालिकामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत 75 जनाले 100 दिनको रोजगारी पाएका छन्। उनीहरूले वडा कार्यालयको साझेदारीमा बजेटमा सडक स्तरोन्नति समेत गरिराखेका छन्। उक्त कार्यक्रमलाई वडाले साझेदारीमा निर्माण सामग्री खरिद गर्दा सडक स्तरोन्नति प्रभावकारी भएको छ। चालु आर्थिक वर्षमा 8वटा सडक स्तरोन्नति तथा पदमार्ग निर्माण योजना सम्पन्न भइसकेकोमा अझै 8वटा योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। जसमध्ये भीमापोखरा, बिहु, लेखानी, तङराम र पालामा वडा कार्यालयहरूको बजेट समेत साझेदारी गरी सडक सोलिङ, ढलान तथा पदमार्ग निर्माण गरिएको छ। काटेखोला गाउँपालिकाका 5वटा वडाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत आउने ज्यालामा साझेदारी गरेर नमुना रूपमा सडक ढलान समेत गरिराखेका छन्। काटेखोला गाउँपालिका 2 भीमापोखरामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग साझेदारी गरेर वडाले मात्रै 22 लाख खर्च गरेर सडक स्तरोन्नति गरिएको वडा अध्यक्ष विद्यापति शर्माले जानकारी दिनुभएको छ। वडा कार्यालयमा सूचीकृत 146 जना मध्येलाई पहिलो चरणमा 9 जनालाई रोजगारी प्रदान गरिएकोमा वडा कार्यालयले साझेदारीमा थप मजदुर तथा सामग्री खरिद गरेर 3वटा सडक स्तरोन्नति गरिएको शर्माले बताउनु भएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत रोजगारी पाइराखिएको भीमापोखराका स्थानीय खड्का बहादुर परियारले खुसी व्यक्त गर्नुभएको छ। उहाँले आफू 20 दिनदेखि सडक स्तरोन्नतिका लागि ढुङ्गा सोलिङ गर्ने कार्यमा खटिएको बताउनुभयो। त्यस्तै काटेखोला गाउँपालिका 8 लेखानीमा समेत वडा कार्यालयको साझेदारीमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम प्रभावकारी बनेको छ। लेखानीमा 6वटा योजना सम्झौता गरेर अहिले धमाधम पदमार्ग निर्माण भइराखेको छ। काटेखोला गाउँपालिका 5मा वडाको साझेदारीमा 200 मिटर सडक ढलान गरिएको छ। शर्माले गाउँपालिकाभर 75 जनालाई यस वर्ष 100 दिन रोजगारी दिनका लागि 52 लाख बजेट आएकोमा 8वटा योजना सम्पन्न भएर 33 लाख ज्याला भुक्तानी भइसकेको जानकारी दिनुभएको छ। सारथी हालचालमा लुम्बिनी प्रदेश मन्त्री परिषद बैठकले गर्यो 3 महत्त्वपूर्ण निर्णय। कुचो बेचेरै घर खर्च चलाउने गुल्मी बलिथुम्की हुमकला लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
मन्जु, तिमी त विदेश जान लाग्यौ रे।
हो दिदी, त्यतिका दुःख गरेर सुरु गरेको पसल पनि चलेन। अहिले त घर चलाउन साह्रै गाह्रो भो। विदेश गएपछि त यसो दुई चार पैसा कमाइ हुन्छ कि भनेर नि दिदी।
विदेश जाँदैमा कहाँ राम्रो हुन्छ र मन्जु? अस्ति भर्खर रामबहादुर काकाकी छोरी अञ्जलीलाई विदेश गएको एक हप्तामै उद्धार गरेर ल्याएको थाहा छैन तिमीलाई? तिमी पनि विचार गर है, विचार गर। जाने नै भए बुझेर मात्र जाऊ।
खै के गर्ने गर्ने दिदी।
रोजगारीको लागि, उच्च शिक्षाको लागि र विदेशी नागरिकसँग विवाह गरेर जाँदा पनि बेचबिखनमा पर्न सकिने जोखिम हुन सक्छ। यस्ता जोखिमहरू आउन नदिन सतर्क रहौं र बुझेर मात्र विदेश जाउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले गलकोट नगरपालिकाको प्रशासकीय भवन निर्माणमा ढिलाइ, सम्झौता अवधि सकिँदा 40% मात्रै काम, भूमि सम्बन्धी समस्यालाई बागलुङ जिल्लाभर एकैपटक समाधान गर्न पहल गरिने लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। पछिल्लो समय गुल्मीमा आगलागीका घटना वृद्धि हुँदै गएका छन्। पछिल्लो चार आर्थिक वर्षको तथ्याङ्कका अनुसार गुल्मीमा 570वटा आगलागीका घटनामा 16 जनाको ज्यान गएको छ भने 10 करोडभन्दा बढीको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक राजन भुजेलका अनुसार आर्थिक वर्ष 78-79मा 69वटा घटनामा 3 जना पुरुषको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। आर्थिक वर्ष 79-80मा 126वटा आगलागीका घटनामा 2 जना पुरुष, 1 बालक र 3 जना ज्येष्ठ नागरिक गरेर 6 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। आर्थिक वर्ष 80-81मा 284वटा आगलागीका घटनामा परेर 2 जना महिला, 1 जना पुरुष, 1 जना बालक र 1 जना ज्येष्ठ नागरिक गरी 5 जनाको ज्यान गएको छ भने 23 जना घाइते भएका छन्। चालु आर्थिक वर्षको हालसम्म गुल्मीमा 91वटा आगलागीका घटनामा 1 जना महिला र 1 जना बालक गरी 2 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। सोही समयावधिमा 132वटा घर, 187वटा गोठ जलेर नष्ट भएका छन्। 3वटा सरकारी कार्यालयमा पनि आगलागीका घटना भएका छन्। उक्त समयमा 8वटा सवारी साधनमा पनि आगलागीका कारण क्षति भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 4 वर्षको अवधिमा आगलागीका कारण 260वटा पशु चौपाया मरेका छन् भने 93वटा घाइते भएका छन्। गुल्मीमा आगलागीका कारण 10 करोडभन्दा बढीको क्षति भएको छ। आर्थिक वर्ष 78-79देखि 81-82सम्मको हालसम्म गुल्मीमा आगलागीका कारण 570 घटना हुँदा 10 करोड 30 लाख 47 हजार 700 रुपियाँ बराबरको क्षति भएको हो। 2077 वैशाखमा जिल्ला प्रशासन कार्यालय गुल्मीमा तत्कालीन प्रमुख जिल्लाधिकारी भरत शर्माको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समितिको बैठकले गुल्मीमा स्थानीय तहको समन्वयमा दमकल खरिद गर्ने निर्णय गरेको थियो। सकेसम्म एक्लै र नभए पाएक पर्ने दुई स्थानीय तहले एउटा दमकल खरिद गर्ने निर्णय भए पनि सो निर्णय कागजमा मात्रै सीमित भएको छ। गुल्मीमा रेसुङ्गा नगरपालिकामा मात्रै एउटा दमकल रहेको छ। गुल्मी दरबार गाउँपालिका 1 बलिथुमकी 60 वर्षीय हुमकला नेपालीले अमृसोका कुचो बेचेर परिवारको खर्च चलाउँदै आउनु भएको छ। उहाँले आफ्नै बारीमा अमृसो लगाउनु भएको छ। अमृसोको कुचो गाउँघरमा सरसफाइको लागि प्रयोग गर्ने गरिन्छ। गाउँमा कसैले घाँसकै लागि पनि अमृसो प्रयोग गर्ने गर्दछन्। कुचो बनाएर बिक्री गर्न वर्षेनी तमघासमा अमृसोको कुचो बोकेर उहाँ आउनुहुन्छ। अमृसोको कुचो प्रति गोटा 70 रुपियाँमा बिक्री भएको नेपालीले बताउनुभयो। अमृसो टिप्न, सुकाउन र बनाउन निकै मेहनत भए पनि आम्दानी राम्रो हुने गरेको छ। 18 वर्षदेखि भारतमा श्रीमान बेखबर बनेपछि मेलापात र मौसमी व्यापारबाट परिवार चलाउँदै आएको नेपालीको भनाइ छ। अमृसो बारी वा खर बारी जहाँ रोपे पनि हुन्छ। उहाँले राम्रो स्याहार वा खर्च नचाहिने भएकाले धेरै क्षेत्रफलमा अमृसो रोप्न सकिने बताउनुभयो। आफ्नो जग्गा थोरै भएकाले धेरै लगाउन नमिल्ने भएकोले थोरै उत्पादन भएको नेपालीले बताउनुहुन्छ। खाली बसेर के गर्ने, जाँगर भई पैसा छ, कुचो बनाउन निकै मेहनत चाहिन्छ उहाँले भन्नुभयो। धेरैले मन पराएर किन्ने भएकाले गाउँबाट बेच्न आउँछु। नेपाली गाउँबाट तमघास आउन 2 घण्टा लाग्छ, त्यसैले हिँडेरै आउन सम्भव नभएकोले गाडीमै आउनुपर्ने अवस्था छ। कुचो बेचेको पैसाले नुन तेल किनेर फर्किने गरेको नेपालीले बताउनुभयो। अमृतसरको कुचो बलियो हुने भएकाले धेरैले किन्ने गरेका छन्। मदाने गाउँपालिका 1 अग्लुङका काले खत्रीले जमानामा वनपाखाभरि अमृसो हुने गरेकोमा अहिले हराउँदै गएको गुनासो पोख्नुहुन्छ।
पोखरा स्पोर्ट्स अवार्ड्सको नवौं संस्करणका लागि चारवटा विधामा मनोनयन सार्वजनिक भएको छ। यही वैशाख 26 गते पोखरामा हुने अवार्डका लागि नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले आज मनोनयन सार्वजनिक गरेको हो। वर्ष उत्कृष्ट खेलाडी महिलामा भलिबलतर्फ म्याग्दीकी अरुणा शाही, फिनिसिङतर्फ स्याङ्जाकी कृपा गुरुङ र आइटिएफ तेक्वान्दोतर्फ बागलुङकी सुस्मिता थापा मनोनयनमा पर्नु भएको छ। त्यस्तै वर्ष उत्कृष्ट खेलाडी पुरुषमा भलिबलतर्फ नवलपुरका विश्वास अधिकारी, टेनिसतर्फ कास्कीका प्रदीप खड्का र फुटबलतर्फ कास्कीका सुमित श्रेष्ठ मनोनयनमा पर्नु भएको छ। उदयमान खेलाडीमा एथलेटिक्सतर्फ बागलुङका बादल कार्की, भलिबलतर्फ स्याङ्जाका जितबहादुर सार्की र क्रिकेटतर्फ कास्कीकी रचना चौधरी तथा वर्ष उत्कृष्ट प्रशिक्षक विधामा टेनिसतर्फ कास्कीका निरज थापा, भलिबलतर्फ स्याङ्जाका रमेश केसी तथा फुटबलतर्फ कास्कीका राजेन्द्र तामाङ मनोनयनमा पर्नु भएको छ। अवार्ड कार्यक्रम मार्फत वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, वर्ष उत्कृष्ट प्रशिक्षक, वर्ष उदयमान खेलाडी, लाइफ टाइम अचिभमेन्ट अवार्ड, वर्ष उत्कृष्ट खेलाडी खेलकुद सङ्घ संस्था वा क्लब र वर्ष उत्कृष्ट खेल पत्रकारलाई अभिप्रेरित गर्ने उद्देश्यले 2072 सालदेखि वर्षेनी अवार्ड प्रदान गर्दै आएको मञ्चका अध्यक्ष मानबहादुर घरतीले बताउनु भएको छ। र लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले आज मुख्य तीन निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले तीनवटा महत्त्वपूर्ण निर्णयहरू गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ। बैठकले प्रदेश सचिवहरूको जिम्मेवारी तोक्ने, आर्थिक वर्ष 82-83मा स्थानीय तहमा बाँडफाँड हुने सवारी साधन करको अनुमानित सीमा पठाउने र प्रदेशमा जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तयार पार्न सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पेश गरेको सचिवहरूको जिम्मेवारी तोक्ने प्रस्तावलाई बैठकले स्वीकृत समेत गरेको छ। उक्त निर्णय अनुसार बसन्त प्रसाद कोइरालालाई सामाजिक विकास मन्त्रालय र प्रमोद भट्टराईलाई वन तथा वातावरण मन्त्रालयको सचिवका रूपमा जिम्मेवारी तोकिएको छ। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयले पेश गरेको आर्थिक वर्ष 82-83मा स्थानीय तहमा बाँडफाँड हुने सवारी साधन करको अनुमानित सीमा पठाउने प्रस्ताव पनि बैठकले स्वीकृत गरेको छ। त्यस्तै कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई लुम्बिनी प्रदेशमा जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयकको मस्यौदा तयार पार्न सैद्धान्तिक स्वीकृति समेत प्रदान गरेको छ। यस्तै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। शालिग्राम र कालीगण्डकी नदी संरक्षण गर्न ढिला गर्न नहुने गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण पाठकको जोड। नदी उत्खननको नाममा भइराखेको दोहनलाई राज्यले ठुलो हेर्न नमिल्ने भनाई। निर्माण कम्पनीको लापरवाहीका कारण गलकोट नगरपालिकाको प्रशासकीय भवन निर्माणमा ढिलाइ, सम्झौताबद्ध समयका 40% मात्रै काम। काटेखोला गाउँपालिकामा प्रभावकारी बन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम। भूमि सम्बन्धी समस्यालाई बागलुङ जिल्लामा एकैपटक समाधान गर्न पहल गरिने र पछिल्लो समय गुल्मीमा आगलागीका घटना वृद्धि, दमकल खरिद गर्ने निर्णय भए पनि निर्णय कागजमै मात्रै सीमित लगायतका अन्य समाचारहरू पनि प्रस्तुत भए। हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।
बिहानी मानी साँझ मानी रातमा
सुन्दै हुनुहुन्छ रेडियो सारथी 107.4 मेगाहर्ज। हाम्रो आवाज तपाईँका लागि त हो नि।